हाल्ने, माटोमा भोट हाल्ने, श्रम संस्कृति पार्टीलाई माया गरेर माटोमा छाप हानेर आफ्नो मत अधिकार प्रयोग गरेर समृद्ध देशको बनाउने गन्तव्यमा पुग्ने, समृद्ध बनाउने त्योतर्फ हामी लागौँ भन्ने आह्वान छ।
होइन, अन्तिममा देश बनाउने, समृद्ध नेपाल बनाउने, जनता खुसी बनाउने, होइन? हस्, thank you so much यहाँलाई।
श्रम संस्कृति पार्टीलाई हामीले पूर्ण रूपमा समर्थन गरेर अगाडि लाग्नुपर्छ र हाम्रो देशलाई हरेक कुरोमा समृद्धिको शिखरमा पुर्याउनुपर्छ भन्ने मेरो ठाउँबाट आफ्नो चिन्तन, मेरो सोच।
अब होइन, हर्कइजमले चाहिँ देश बनाउँछ भन्ने आधारहरू के हो त? जनतालाई प्रश्न पार्ने गरी तपाईँले बुझेको विचारहरू चाहिँ छर्लङ्ग भनिदिनुहोस् न, दुधको दुध पानीको पानी हुने गरी।
हर्कवाद, हर्कइजम है, किन राष्ट्रको हितमा छ भन्ने कुरो त किन हर्कवाद, हर्क तर समय बदलिँदै सँगसँगै यो यसको गतिविधिहरू बदलिँदै गएको अवस्था हामीले जनताले महसुस गरेको छ र बदलिएको छ।
किन हर्कइजम, हर्कवाद किन?
र जुन गतिविधि जति बेला जुन मुभमेन्ट थियो त्यसको बेलाको जस्तै अवस्थाले त्यही तरिकाले चल्दै जाने हो भने देश राष्ट्रको लागि एकदम सही कदम हो, सही मुभमेन्ट हो भन्ने लागेको थियो, तर त्यो अवस्था रहेन। अब
होइन, अब हर्कइजम अहिले हामीले हेर्दाखेरि, बुझ्दाखेरि, अहिले समाजले बुझ्दाखेरि, हाम्रो समाजले निहाल्दाखेरि हर्कवादले श्रम गर्नु सिकाउने, श्रम गर्ने, होइन, देशमा श्रम गरेर उत्पादन बढाउने भन्ने उहाँको हर्कइजममा देखियो। तर देश चलाउनुको लागि त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राजनीतिक कुटनीतिहरू चाहिएला, होइन, देशी विदेशी शक्तिहरूसँग कुटनीति पहल गर्न सक्ने व्यक्ति चाहिएला, होइन, अन्तर्राष्ट्रिय स्तरमा कुटनीति प्रयोग गर्न सक्ने नेतृत्वहरू चाहिएला, विशेषज्ञहरू चाहिएला, होइन।
बिल्कुल
यो विषयमा चाहिँ हर्कइजमले कसरी आफूलाई चाहिँ रेगुलेसन गर्ला, कसरी अगाडि बढाउला भन्ने एक दुईवटा कारणहरू दिनुहोस् त। के चाहिँ बेल्चा र गैँती बोकेर मात्रै यो देश सुसम्पन्न बनाउन सकिन्छ, देशलाई सिङ्गापुर बनाउन सकिन्छ होला त? ल, रेकर्डिङ सुरु भएको छ। ल, रामकुमार सर, यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद यहाँलाई पनि
अब पछिल्लो समय तपाईँ हर्क साम्पाङको समर्थक पनि होइन, हर्क अभियानको एउटा अभियन्ता पनि भनौँ न।
भन्नुपर्छ।
अहिले हामी ठ्याक्कै तपाईँकै घरको छतमा तपाईँको यो चाहिँ कौशी खेती, हामी यहाँ ड्रागन फ्रुटहरू पनि देखिरहेछौँ, पछाडि फल पनि लागिरहेछ, होइन, झुन्डिरहेको देखेका छौँ।
हजुर,
आज
सामान्य अन्तिम लट फल्दैछ।
चाहिँ कार्तिकको 17 गते, होइन।
हजुर,
अब हिजो हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पनि लिनुभयो मेयर हर्क साम्पाङले। अहिले उहाँ श्रम संस्कृतिको पार्टीको सभापति भनौँ या अध्यक्ष, उहाँ अध्यक्ष भनौँ न, अध्यक्ष बनिएको अवस्था छ।
जानकारीमा।
उहाँको पार्टीको रफ्तारहरू अहिले पोलिटिकल मुभमेन्टहरू पनि देश विदेशमा हामी देख्न सक्छौँ, गाउँघरमा पनि श्रम अभियान युवाहरूले चलाइरहेको अवस्था देख्न सक्छौँ। अब तपाईँको नजरमा चाहिँ, तपाईँको विचारमा चाहिँ के छ श्रम संस्कृति पार्टीले अब कसरी, होइन, यो 30औँ वर्ष रजगज गरेर आएको दलहरूलाई अहिले जेनजीले सत्ताच्युत गराए जस्तै त्यही अवस्थामा अब फेरि हर्क साम्पाङको पार्टीले पनि सत्ताच्युत बनाउन सक्छ, जनताबाट निर्वाचित हुनुबाट चाहिँ अब कसरी अगाडि बढ्ला त? अलिकति तपाईँको विचार राखिदिनुहोस्।
अब राजनीतिकको कुरोमा हिजो जस्तो आज जनता छैन भन्ने लाग्छ। अब समयलाई यो एउटा यो अवसरलाई एउटा अवसर, सुन्दर अवसर मानेर आजको जनताले हर्कपथलाई, यो श्रम संस्कृतिलाई पार्टीलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने नै लाग्छ। किनकि अब हिजो पार्टी दर्ता नभइकन पनि हामीले हर्कको जुन क्रियाकलाप, श्रम भनेको के हो त? श्रम बिना हामी आत्मनिर्भर हुन सक्दैनौँ। श्रम भनेको उत्पादन हो है। हाम्रो देश राष्ट्रको माटोलाई माया गर्नुपर्छ, यही माटोमा हामीले उत्पादन गर्नुपर्छ, श्रम गरेर खर्चेर उत्पादन गरेर देशलाई सम्पन्न बनाउनुपर्छ भन्ने एउटा यो एकदम आधारभूत र आवश्यक सिद्धान्तले अगाडि बढेको हर्कवाद, हर्कपथ भन्छु म।
र यो लामो कालखण्ड यही राजनीति, पुरानो राजनीतिको बाटोमा हिँडेर सपोर्ट गरेर जनताहरू हिँडिरहेको अवस्थामा आज यस्तै भोगाई, यो भोगाई त्यो अनुभवहरू हामीसँग तितो अनुभवहरू छँदैछ। त्यो अनुभवहरूलाई आफूले निहालेर चाहिँ आजको यो श्रम संस्कृति पार्टीलाई हामीले पूर्ण रूपमा समर्थन गरेर अगाडि लाग्नुपर्छ र हाम्रो देशलाई हरेक कुरोमा समृद्धिको शिखरमा पुर्याउनुपर्छ भन्ने मेरो ठाउँबाट आफ्नो चिन्तन, मेरो सोच।
अब आजकै अवस्थामा जसरी मुलुकमा एक खालको द्वन्द्व, एउटा परिमार्जन भयो भन्ने हिसाबले पनि केही मानिसहरूले एउटा सफलता त प्राप्त गऱ्यौँ भन्ने यो जेनजी मुभमेन्टको चाहिँ मान्छेले चाहिँ एउटा हिसाबले विश्लेषण गरिरहेको अवस्था छ होइन।
हजुर,
अब केही बौद्धिक समाजले, बौद्धिक सरकारले अझै पनि यो जेनजीले जुन मुभमेन्ट गर्यो त्यसले केही पनि गरेन भन्ने एउटा विचार छ होइन हाम्रो समाजमा। र हिजोका पुराना दलहरू नै अझै मजबुत हुँदै आउने, पुरानो पार्टीहरू चाहिँ, पुराना दलहरू चाहिँ हिजो मात्रै माओवादी केन्द्र लगायतका थुप्रै 8वटा दलहरूले चाहिँ पार्टी एकता गर्ने घोषणा गरे, 8वटा ताराहरू चाहिँ चुनाव चिन्ह राख्ने भन्ने विभिन्न कुराहरू पनि आइसकेका छन् सञ्चार माध्यममा होइन। अब यो लहर हेर्दाखेरि पार्टी बनाउने, पार्टीलाई मजबुत बनाउने सबैको चाहिँ एउटा त्यो एउटा तौर तरिका, एउटा लावा लस्कर त्यो एउटा चाहिँ देखिन्छ, एउटा माहौल देखिन्छ भनौँ न। अब हर्क साम्पाङज्यूकै पार्टीमा लाग्नुपर्छ, श्रम संस्कृतिमा नै जानुपर्छ, यो पार्टीले मात्रै देशमा कायापलट गर्न सक्छ भन्ने आधारहरू चाहिँ जनताले होइन बुझ्ने भाषामा दिनुहोस् न, पोइन्ट बाई पोइन्ट।
होइन, जेनजीको जुन मुभमेन्टहरू थियो स्वागतयोग्य र एकदम राम्रो हिजोको जुन जति बेला जुन अवस्थामा हामीले हेरेको थियो, तर समय बदलिनु सँगसँगै यो यसको गतिविधिहरू बदलिँदै गएको अवस्था हामीले जनताले महसुस गरेको छ र बदलिएको छ। र जुन गतिविधि जति बेला जुन मुभमेन्ट थियो त्यसको बेलाको जस्तै अवस्थाले त्यही तरिकाले चल्दै जाने हो भने देश राष्ट्रको लागि एकदम सही कदम हो, सही मुभमेन्ट हो भन्ने लागेको थियो, तर त्यो अवस्था रहेन। अब बिस्तारै गएर जेनजीको जुन सक्रियताहरूमा ह्रास आउन थालेको छ, त्यसमा उनीहरू कसैको उमा होइन रङ्गलिसकेको छ, कसैले आफ्नो पक्षमा आफ्नो पल्टोमा हाल्नु सफल भइसकेको जस्तो बुझिन्छ र त्यो अवस्था एकदमै गुज्रिँदो अवस्था छ, यो ठिक भएन जस्तो नै लाग्छ। र अब हामीले आजको राष्ट्रहित र राष्ट्रको उन्नति चाहनेहरूले हिँड्नुपर्ने बाटो चाहिँ अब जेनजी होस्। अब जेनजीहरू विभिन्न अब बाटोहरू भएर एउटै गन्तव्यमा आउनु चाहेको थियो, तर पनि पुनः कसैले फटाउनु चाहेर आफू फाटे त आफ्नो जुन एक हिजोको एकरूपता देखाएको अवस्थालाई फेरि छोडेर आफ्नो आफ्नै बाटोमा फाटेर गएको अवस्थामा अरूले चाहिँ स्वार्थ पूर्ति गर्न लागेको, कसैले आफ्नो स्वार्थ सिद्ध गरिरहेको अवस्था जस्तो बुझिन्छ। त्यसरी फाट्नु भएन। देश र राष्ट्रको हित चाहने जेनजीहरूले सही बाटो अपनाएर एक रूपता रूपमा अगाडि बढ्नुपर्छ भन्ने नै लाग्छ मेरो ठाउँबाट।
अब
अनि
तपाईँ अब हर्कको चाहिँ कठोर समर्थक भनौँ न होइन, हर्क समर्थन गर्नुहुन्छ।
समर्थन गर्छु जस अठर भन्दा पनि अब मैले सबै कुरोमा गरेको छु टाढाबाट।
अब हर्कइजमले होइन, हर्कइजमले चाहिँ देश बनाउँछ भन्ने आधारहरू के हो त? जनतालाई प्रश्न पार्ने गरी तपाईँले बुझेको विचारहरू चाहिँ छर्लङ्ग बाँधिनुहोस् न, दुधको दुध पानीको पानी हुने गरी।
हर्कवाद, हर्कइजम है किन राष्ट्रको हितमा छ भन्ने कुरो त किन हर्कवाद, हर्क र कुनै एउटा पार्टीको लागि र हर्क व्यक्तिको लागि नभएर यो राष्ट्रको लागि छ।
किन हर्कइजम, हर्कवाद किन आजको परिस्थितिमा?
यो ऊ आफ्नो सुविधा सम्पन्न आफ्नो ओहदालाई बिर्सेर उसलाई त्यसलाई त्यागेर उसले राष्ट्रको हित र जनताको लागि उसले हर पल होइन श्रम संस्कृतिको पाठ सिकाइरहनु भएको छ र यो यहाँ देशको ढुङ्गा माटोसँग खेलिरहनु भएको छ र देशलाई उन्नतिको पथमा अगाडि बढाउनको लागि र आर्थिक समुन्नतिको रूपमा पुर्याउनको लागि, त्यो ठाउँमा पुर्याउनको लागि उहाँ हर पल हर क्षण सबैलाई आह्वान गरेर आफू अगाडि लिडर भएर लाग्नु भएको छ। त्यसैले पनि यो देशको लागि हर्कइजम, हर्कवाद अति अपरिहार्य छ भन्ने लाग्छ।
होइन, देश बनाउनको लागि त नीति चाहिन्छ, नियम चाहिन्छ, होइन?
एकदम
अब विज्ञ अर्थशास्त्रीहरू चाहियो होला, विज्ञ विज्ञ मान्छेहरू चाहियो होला, तर यो श्रम गर्ने हातले देश बनाउनुपर्छ भन्ने एउटा हर्कइजममा छ कि त्यो कुराले कतिको चाहिँ सैद्धान्तिक रूपमा जनतामाझ पुर्याउन सकिन्छ, पुर्याउनुहुन्छ भन्ने के हो कारणहरू स्पष्ट दिनु न।
होइन, अर्थशास्त्र अर्थविदहरूको आवश्यकता एकदम चाहिन्छ र उहाँहरू हुनुहुन्थ्यो। र अब उहाँहरूले सही बाटो अपनाउन नसक्दाखेरि र देशको राजनीतिक निकासहरूको सही बाटो नहुँदाखेरि उहाँहरू पनि अल्मलिएर आफ्नो जुन ज्ञान सिप उहाँको क्षमताहरूलाई सही बाटो पाइ नरहेको अवस्थामा आज हर्कवादमा आएरले जुन अर्थविद सबै होइन आवश्यक ज्ञानको भूमिका खेल्नुहुने सम्पूर्ण भनौँ के भन्ने राजनीतिज्ञ सिप क्षमतावान व्यक्तिहरूले अपनाउने बाटो चाहिँ हर्कवादै हो।
होइन, अब हर्कइजम अहिले हामीले हेर्दाखेरि, बुझ्दाखेरि, अहिले समाजले बुझ्दाखेरि, हाम्रो समाजले निहाल्दाखेरि हर्कवादले श्रम गर्नु सिकाउने, श्रम गर्ने, होइन, देशमा श्रम गरेर उत्पादन बढाउने भन्ने उहाँको हर्कइजममा देखियो। तर देश चलाउनुको लागि त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राजनीतिक कुटनीतिहरू चाहिएला, होइन, देशी विदेशी शक्तिहरूसँग कुटनीति पहल गर्न सक्ने व्यक्ति चाहिएला, होइन, अन्तर्राष्ट्रिय स्तरमा कुटनीति प्रयोग गर्न सक्ने नेतृत्वहरू चाहिएला, विशेषज्ञहरू चाहिएला, होइन।
बिल्कुल।
यो विषयमा चाहिँ हर्कइजमले कसरी आफूलाई चाहिँ रेगुलेसन गर्ला, कसरी अगाडि बढाउला भन्ने एक दुईवटा कारणहरू दिनुहोस् त। के चाहिँ बेल्चा र गैँती बोकेर मात्रै यो देश सुसम्पन्न बनाउन सकिन्छ, देशलाई सिङ्गापुर बनाउन सकिन्छ होला त?
यो सुरुवाती समयमा हिजोको अब है माओ सेतुङ विभिन्न अब यस्तो पहिलाको भनौँ के भने दर्शन बाणीहरू फिलोसोफी दार्शनिकहरू फिलोसोफरहरूले होइन गरेका कुरै पनि अब माओहरूले गरेको अब लिक्वान युले गरेको कुराहरू पनि सुरुवाती कालमा पूर्ण रूपमा सबै पूर्ण थिएन, बिल्कुल थिएन।
दार्शनिकहरू भनौँ न, फिलोसफरहरू। हो हो।
बिस्तारै गर्दै गर्दा समय सापेक्षित गर्दै पूर्ण हुँदै गएको हो अवस्था हो होइन। र अहिले हर्कको अवस्था त्यही हो र बिस्तारै हिजोभन्दा आज परिपक्व अवस्थामा छ, बिल्कुल छ। र यसरी नै बिस्तारै समय र परिमार्जित हुँदै जानेछन् र पूर्ण हुँदै जानेछन् भन्ने मलाई लाग्छ। कोही पनि सुरुवाती कालमा पूर्ण हुँदैनन्, समयले आफूले पूर्ण र त्यो समय अनुसार आफूलाई पनि परिमार्जित गर्दै जाने क्रममा उहाँ पूर्ण हुने हो जुनै कुरा पनि।
अब तपाईँले यति स्पष्ट दिँदै गर्दाखेरि अहिले हर्कवादलाई, हर्कइजमलाई, हर्क साम्पाङको रेभोल्युसनलाई, श्रम संस्कृति पार्टीलाई जातिवादी, राईवादी, संस्कृतिवादी यावतको टिप्पणी गरिरहेका छन्। राई लिम्बूहरूको पार्टी मात्रै त होइन, कतै हर्क साम्पाङ राष्ट्रिय राजनीतिमा आउँदै गर्दाखेरि देशलाई होइन जातिवादी द्वन्द्वमा फसाउने त होइन भन्ने एक एङ्गलबाट केही मानिसहरूले टिप्पणी पनि गरिरहेका छन् कि। अब यस विषयमा चाहिँ तपाईँको धारणा के
जो मान्छेको मन मस्तिष्कमा हिजोदेखि त्यसरी चलिआएको उसको चेतना नै त्यो छ, उसले त्यसरी देख्ने हो।
हो?
तर राष्ट्रप्रेमी राष्ट्रहितको लागि अब जसले सोच राख्ने सकारात्मक सोच राख्ने व्यक्तित्वहरूले त्यो भन्दै पनि भन्नुहुन्न। अब धेरै छन्। अब यहाँ अब राईको छोरो भएको हैसियतले पनि हर्कलाई जातिवाद देख्छन्, किनकि ऊ जो देख्ने मान्छे नै आफै जातिवाद सोच विचारले आक्रान्त छ। अनि अब त्यसो भनिरहँदाखेरि क्षेत्री बाहुन सबै हर्क साम्पाङको विरोधी छ भन्नु खोजिएको हुँदैन। देशप्रेमीहरू जुन जातमा जुन ठाउँमा जन्मेर पनि, जुन भूगोलमा जन्मेर पनि, जुन जाति आफ्नो परिवेशमा जन्मे तापनि देशप्रेमी र राष्ट्रहित चाहने मान्छेहरूले उहाँलाई जातिवादको ट्याग भिडाउनु भएको छैन। र जो मान्छेले हर्कलाई चाहिँ अब जातिवादी दृष्टिकोणले हेर्नुहुन्छ, ऊ पूर्ण पहिला कुरो त ऊ आफै नै जातिवाद हो।
होइन, अहिले श्रम संस्कृति पार्टीको हर्क साम्पाङ रेभोल्युसन मुभमेन्टको लहर हेर्दाखेरि होइन, त्यो मुभमेन्ट हेर्दा चाहिँ त्यस्तो देखियो कि अहिले उहाँको पछि चाहिँ उहाँकै राई दाजुभाइहरू, केही लिम्बूहरू, केही जनजातिहरू मिसिनु भयो होला, तर अधिकांश राई लिम्बूहरू नै छन्, भाइहरू नै छन् होइन, भाइ भाइहरू छन् भनौँ न।
छन्
त्यो हिसाबले एउटा त्यस्तो देखियो कि वास्तवमा तपाईँले निहाल्दा, तपाईँको सद्बुद्धिले हेर्दाखेरि चाहिँ, सदृष्टिकोणले हेर्दाखेरि चाहिँ के लाग्छ?
होइन,
तपाईँ जतिको मान्छे, तपाईँ पूर्व प्रहरी हवलदार पनि हुनुहुन्छ होइन, लामो समय राष्ट्रको सेवा गर्नुभयो होइन, समाजको सेवा गर्नुभएको अनुभव छ, राष्ट्रको सेवा, जनताको सेवा गर्नुभएको अनुभव छ।
होइन,
अलिकति स्पष्ट त गराउनु न, नेपालको राष्ट्रिय राजनीति पनि तपाईँले हेर्नु भएको छ, अन्य दलहरूको अभ्यास पनि हेर्नु भएको छ, अन्य दलहरूमा पनि अब हामी देख्न सक्छौँ शीर्षस्थ दलहरूमा को छन् नेतृत्वमा, उहाँहरूको हाबी के छन् भन्ने कुरा पनि तपाईँले निहालिराख्नु भएको छ। यो विषयमा अलिकति स्पष्ट गराउनु न।
पुरानो पार्टी शीर्षस्थ पार्टीहरू भन्नुपर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी नै हुन् अब भन्नुपर्दा होइन। देखि भोगेर आज भोगकोसम्मको काउन्टडाउनमा। र अब हाम्रै पार्टी, हाम्रै थेप्चे नाक र चिम्सो आँखा नै चाहिँ सपोर्टर छन्, अरू जाति विरोधी छ भन्ने कुरो यहाँ भन्नै मिल्दैन होइन। राष्ट्रहितको र सो दृष्टिकोणमा भर पर्ने कुरो हो। अब यो पार्टीवाद सिद्धान्तमा लागिरहँदाखेरि हर्ककै थोबडा, आँखा, नाक, मुख, उसनैको जात भएका मान्छेहरू पार्टीको पछाडि लाग्ने झोलेहरू जुन परिचालितहरू उसको पूर्ण रूपमा विरोध गर्छन्, हर्कको विरोध गर्ने नै छन्। र जसले चाहिँ मैले भनिसकेँ निस्वार्थ भावनाले सकारात्मक सोच राखेर देशको हित चाहने, सबै समग्र हित चाहने मान्छेको दृष्टिकोण र विचार भएको मान्छेहरू हर्कको विरोधी कोही पनि हुनन्। त्यो जुनै जातको हुन्, जुनै समुदायको हुन्, जुनै धर्म मान्ने खालको संस्कृतिमा हुर्केका हुन्, हुँदैनन्। तर आफ्नै जात, आफ्नै नजिकै समकक्षीहरू भनेर चाहिँ हामीले विश्वास गरिरहनुपर्ने अवस्था छैन, किनकि पार्टीवादले उनलाई गाँजेको छ। पार्टीवाद सिद्धान्तमा ऊ लागेर कसै बुटद्वारा कसैको गोटी भएर परिचालित हुन्छ भने उसले हर्कको पूर्ण रूपमा विरोध गरिरहेकै छ। त्यो पार्टीवाद सिद्धान्त हो, पार्टीवाद हाबी हो। र हामीले स्वच्छन्द रूपमा बाटो अपनाउने र देशको हित चाहने र समग्र हितको लागि लड्ने र गर्ने र बोल्ने र आफ्नो मानसिकता तयार गर्ने हो भने त्यो दृष्टि एकदम स्वच्छ पारेर जानुपर्छ। हर्क गलत छैन, हर्क गलत छैन,
अब तपाईँको आशयलाई हामीले यसरी बुझ्न सकिन्छ, आम दर्शकहरूले यसरी बुझ्न सक्छ कि हर्कवादलाई, हर्कइजमलाई, हर्क साम्पाङलाई आज जो जतिले सोसल मिडियामा होस्, सामाजिक रूपमा होस्, राजनीतिक रूपमा होस्, उसलाई विरोध गर्छन् भने ऊ राष्ट्रप्रेमी होइन, होइन, राष्ट्रप्रेमी होइन, ऊ राष्ट्रद्रोही हो भन्नु खोज्नु भयो होइन तपाईँले?
होइन, बिल्कुल होइन, होइन। राष्ट्रद्रोही भने व्यक्तिगत स्वार्थमा एकदम सङ्कुचित भावनाले अगाडि बढ्ने, आफ्नो स्वविवेकले सही र गलत छुट्याउन नसक्ने, अर्काको बुद्धिमा अर्काको भरौटे भएर चल्ने मान्छे, मानसिकताको मान्छेहरू हुन्थे। गलत र सही त छुट्याउनु पऱ्यो नि, सेतो र कालो त चिन्नु पऱ्यो नि, परेन। सही बाटो र गलत बाटो चिन्दैन, अरूको परिचालित भएर हिँड्छ, अरूको झोला बोकेर हिँड्छ, अरूले जे जे भने त्यो मान्छन्, गलत र सहीको कुरा उसले ख्याल गर्दैन भने त्यो चाहिँ के हो त? त्यसलाई के भन्ने? त्यो मैले राष्ट्रद्रोही नै भन्नु त मिल्दैन, ऊ आफू पनि काम लाग्दैन र सही राष्ट्रप्रेमी भएन, राष्ट्रद्रोही नै भएन, राष्ट्रप्रेमी नै भएन।
अब यो राष्ट्रप्रेमी भएन, तपाईँको आशय अनुसार राष्ट्रप्रेमी भएन, राष्ट्रप्रेमी भएन, देशप्रति उहाँको लगाव भएन भन्ने बुझिन्छ होइन।
हामी राष्ट्रप्रेमी भएर आफ्नो ठाउँबाट आफ्नो दायित्व पुरा गर्नु पऱ्यो भन्ने हो।
अब तपाईँको आशय अनुसार हर्क साम्पाङले अहिलेसम्म यति राम्रो काम गरिरहेको छ, देशको लागि कन्ट्रिब्युट गरिरहेको छ, आम जनतालाई श्रम गर्ने अभियानमा हिँडाउनु भएको छ, राम्रो गर्नुभएको छ।
गरेको नि त।
कतिपय मान्छेले उहाँले श्रम शोषण गरायो भन्ने आरोपहरू पनि, श्रम शोषण गर्यो भन्ने आरोपहरू पनि उहाँले खेपिराख्नु भएको छ, आरोप लगाइ पनि राख्नु भएको छ होइन। अहिले पनि त्यस्तो अवस्था छ। अब हामी अन्तिम अन्तिममा हौँ कार्यक्रमको। अहिलेको अन्तरिम सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेर्नु भएको छ अलिकति छोटोमा?
अब जेनजीले जुन मुभमेन्ट गरेर यो अवस्था ल्याएको थियो एकदमै स्वागतयोग्य थियो भनेर अघि नै भनिसकेको कुरा हो।
हो,
र सबैको कुरोमा छनौटमा अब सुशीला कार्कीले नेतृत्व सम्हालिरहँदाखेरि उहाँले जुन हिजो सुरुवाती कालमा बोलेको कुरा, प्रधानमन्त्री हुनु अगावै उनले सुशीला कार्कीले बोल्नुभएको कुरा र अहिलेको उहाँको व्यवहार बिल्कुल फरक छ। यसको बुझाइ हामीले सबैले बुझ्नुपर्दा, सामान्य अर्थमा बुझ्नु पर्दाखेरि पुरानै पार्टी र पुरानै दलहरूको होइन पुनरावृत्ति हाबी छ है।
पुनरावृत्ति गराउने देखिन्छ।
त्यसैको ओल्टापोल्टामा चलेको यो पार्टी हो र यसले केही गर्न सक्दैन। र जेएनजीको जो मुभमेन्ट याद खेर 72जना जेएनजीले बगाएको रगतको अर्थ होइन,
अर्थपूर्ण नरहने अवस्था देखिन्छ।
अर्थ रहेन, मरेर गए, उहाँको त्यत्रो श्रम बलिदानी दिएको अवस्था अर्थ कुनै रहेन। आजको जुन जेएनजी आज यो अवस्था यो फिल्डमा बोलिरहेछ गरिरहेछ, उहाँहरूले त्यो कुरोलाई आफ्नो सिद्धान्त र आफ्नो मागलाई हिजो लडेको कुरोलाई चाहिँ सही रूपमा अगाडि बढाउन सकेको छैन, नसकेको अवस्था।
अब अन्तरिम सरकारले फागुन 21 मा सङ्घीय चुनाव गराउने भनेर मिति तयार गरेको छ। त्यो अनुसार अहिले निर्वाचन आयोगले एउटा खालको तयारी पनि गरिरहेको अवस्था छ। फागुन 21 मा तपाईँको गोप्य मतदान, अमूल्य मतदान, राष्ट्रको नाममा, देश बनाउने पार्टीको नाममा तपाईँको मत जान्छ होइन, भनेको माटोमा जान्छ भन्ने आम दर्शकहरूले बुझ्नु पर्यो।
हाम्रो मत अधिकार प्रयोग गर्ने, मत अधिकार सबैले प्रयोग गर्नै पर्छ।
भन्नुहोस् न आम जनताहरूलाई, फागुन 21 मा अब श्रम संस्कृति पार्टीको एउटा अभियन्ता पनि हुनुहुन्छ, फागुन 21 मा अब कसलाई रोज्ने? काङ्ग्रेस, एमाले, माओवादी, रासपा, विभिन्न पार्टीहरू छन्। अहिले श्रम संस्कृति पार्टी तपाईँले मानेको अभियन्ताको पार्टी होइन आइरहेछ। अब फागुन 21 मा माटोमै भोट हाल्नुपर्छ भन्ने छोटो अन्तिममा राख्दै हामी
राष्ट्रप्रेमी र राष्ट्रप्रेमले ओतप्रोत भएका यी मनहरूलाई हामीले भन्नुपर्दाखेरि होइन, स्वतन्त्र यो मत अधिकार प्रयोग गर्ने सिलसिलामा सही बाटोमा हिँडौँ र जुन पार्टीलाई सही लाग्छ हिजोको गलत बाटोमा नहिँडिकन अब नयाँ बाटो अपनाउने हामीलाई सुअवसर मिलेको छ र यो नयाँ बाटो सही राष्ट्रको हितमा लड्ने र गर्ने भनेको एउटा गन्तव्यमा सही गन्तव्यमा पुग्ने बाटो भनेको यही श्रम संस्कृती पार्टी हो भन्ने लाग्छ। यो समयले ल्याइपुर्याएको छ हामी बिच, हामी माझ, हामी नजिक। त्यो बाटो भएर हामी गन्तव्यसम्म पुग्ने हो कि आफ्नो मत अधिकार प्रयोग गरेर र सबैलाई यही किसिमको आह्वान, माटोमा भोट हाल्ने, श्रम संस्कृति पार्टीलाई माया गरेर माटोमा छाप हानेर आफ्नो मत अधिकार प्रयोग गरेर समृद्ध देशको बनाउने गन्तव्यमा पुग्ने, समृद्ध बनाउने त्योतर्फ हामी लागौँ भन्ने आह्वान छ।
माटोमा भोट हालौँ भन्न चाहनुहुन्छ होइन? अन्तिममा देश बनाउने, समृद्ध नेपाल बनाउने, जनता खुसी बनाउने होइन? हवस्, thank you so much यहाँलाई thank you so much समय र संवादको लागि।
ओके, धन्यवाद।
हस्।